नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले कक्षा 11 को फाइनल एक्जामको तयारी गरेर बसिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई डिप्रिसिएसनसँग सम्बन्धित दुईवटा क्वेसन सल्भ गरेर देखाउँछु है। एउटा चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड, अर्को भनेको स्ट्रेट लाइन मेथड। यो भिडियो हेरिसके पछाडि तपाईले 5 मार्क्सको क्वेसन सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ है। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
प्रश्नमा के लेखेको छ पढौँ त। The transaction related to machinery are as under है। यहाँ केही ट्रान्जेक्सनहरू छ, मेसिनरीसँग रिलेटेड केही ट्रान्जेक्सन छ। अब हेर्नुहोस् त, यहाँ 2069 7/1 मा चाहिँ मेसिन पर्चेज गरेको रहेछ 2 लाखमा है। अनि 2071 1 अर्को वर्ष चाहिँ another machine purchase rupees 3 lakh, 3 लाखमा चाहिँ अर्को मेसिन किनेको रहेछ। अब हेर्नुहोस् त, 2071 10/1 मा के गरेको छ, machine purchase on 2069 was sold rupees 1,60,000। भनेपछि यो 2069 7/1 मा किनेको मेसिन चाहिँ 2071 10/1 मा के गरेको छ, 1,60,000 मा बेचेको छ। अब हामीले यहाँ क्यालकुलेसन गरेर प्रफिट भयो कि लस भयो त्यो निकालेर यहाँ मेसिनरी एकाउन्टमा राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, अर्को डेटमा के लेखेको छ, 2071 10/1 त्यही डेटमा रहेछ, मेसिन पर्चेज रुपिज 1 लाख। त्यही डेटमा चाहिँ जुन दिन बेचेको छ मेसिन त्यही डेटमा चाहिँ अर्को नयाँ मेसिन किनेको छ 1 लाखमा। र एडिसनल इन्फर्मेसनमा के भनेको छ, आईमा account are closed on 31 Chaitra each year। भनेपछि यो कम्पनीले के गरेको रहेछ भन्दाखेरि अकाउन्ट चाहिँ खाता चाहिँ प्रत्येक वर्षको चैत्र 31 गते बन्द गर्दो रहेछ। भनेपछि खाता 30 गते क्लोज गर्दो रहेछ हैन, चैत्र 31 गते क्लोज गर्दो रहेछ। भनेपछि खाताको ओपनिङ डेट चाहिँ कहिले हुँदो रहेछ, फर्स्ट वैशाख हैन। अब यहाँ चैत्रमा क्लोजिङ डेट हुने बित्तिकै अब खाताको ओपनिङ डेट भनेको चाहिँ फर्स्ट वैशाख हुँदो रहेछ। फर्स्ट वैशाखबाट खाता राख्न सुरु गर्दो रहेछ र 31 चैत्रमा यसले खाता के गर्दो रहेछ, बन्द गर्दो रहेछ हैन। अब हेर्नुहोस् त, यहाँ रेट अफ डेप्रिसिएसन कति छ, 10% पर एनम। प्रत्येक वर्ष चाहिँ यो मेसिनरीको चाहिँ 10% डेप्रिसिएसन चार्ज गर्दो रहेछ हैन। अब कुन मेथडबाट, अब यहाँ रिक्वायर्डमा हेरौँ त, machinery account from 2069 to 2071 under diminishing balance method। भनेपछि डिमिनिसिङ ब्यालेन्स मेथड प्रयोग गरेर 2069 देखि 2071 सम्मको मेसिनरी खाता बनाउनु भनेर यहाँ सोधिएको छ। भनेपछि हामीले डेप्रिसिएसन चाहिँ कुन मेथडबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ, डिमिनिसिङ ब्यालेन्स मेथड। यसलाई हामी रिड्युसिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन भ्यालु मेथड अथवा मोडर्न मेथड पनि भनिन्छ। भनेपछि यो डिमिनिसिङ ब्यालेन्स मेथड अन्तर्गत डेप्रिसिएसनको अमाउन्ट जहिले पनि के हुन्छ, प्रत्येक वर्ष फरक फरक हुन्छ। प्रत्येक वर्ष डेप्रिसिएसनको अमाउन्ट के हुन्छ, घट्दो क्रममा हुन्छ हैन। प्रत्येक वर्ष डेप्रिसिएसनको अमाउन्ट के हुन्छ, घट्दै घट्दै जान्छ। भनेपछि हामीले डेप्रिसिएसनको अमाउन्ट जहिले पनि बुक भ्यालुबाट निकाल्नु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, मैले अघिल्लो भिडियोमा स्ट्रेट लाइन मेथडबाट कसरी डेप्रिसिएसन क्यालकुलेसन गर्ने त्यो बताएको थिएँ। स्ट्रेट लाइन मेथडमा के हुन्छ, प्रत्येक वर्ष हामी ओरिजिनल भ्यालुबाट चाहिँ डेप्रिसिएसन क्यालकुलेसन गर्छौँ, निकाल्छौँ। तर डिमिनिसिङ ब्यालेन्स मेथडमा जहिले पनि हामीले के गर्छौँ भन्दाखेरि बुक भ्यालुबाट हैन, प्रत्येक वर्षको चाहिँ डेप्रिसिएसन चार्ज गरिसकेपछिको जुन भ्यालु हुन्छ, जुन अमाउन्ट हुन्छ, त्यसलाई हामी बुक भ्यालु भनिन्छ। त्यही बुक भ्यालुबाट हामी के गर्छौँ, डेप्रिसिएसन निकाल्छौँ। प्रत्येक वर्ष हामी डेप्रिसिएसन चार्ज गर्छौँ र प्रत्येक वर्ष चाहिँ वर्षको अन्तिममा के हुन्छ, बुक भ्यालु आउँछ र त्यही बुक भ्यालुबाट अर्को वर्ष हामी के गर्छौँ, डेप्रिसिएसन निकाल्छौँ हैन। भनेपछि यो डिमिनिसिङ ब्यालेन्स मेथड अन्तर्गत चाहिँ डेप्रिसिएसनको अमाउन्ट जहिले पनि प्रत्येक वर्ष के हुन्छ, फरक फरक हुन्छ। अब विद्यार्थी मित्रहरू, मैले यहाँ फर्मेट अलरेडी नै बनाइसकेको छु। हेर्नुहोस् त, machinery account under diminishing balance method। अब यहाँ यो फर्मेटको बारेमा त तपाईलाई थाहा नै छ। अब हामी यो फर्स्टको रेकर्ड गर्छौँ। जहिले पनि हामी मेसिन पर्चेज गर्दाखेरि डेबिट साइडमा रेकर्ड गर्छौँ। अब नर्मल्ली बिजनेस अर्गनाइजेसनले यो ठुला ठुला अमाउन्ट को चाहिँ एसेट पर्चेज गर्दाखेरि चेक मार्फत पेमेन्ट गर्छ। त्यही भएर हामीले यहाँ ब्याङ्क अकाउन्ट लेख्नुपर्ने हुन्छ। ल, मेसिनरी पर्चेज गर्ने बित्तिकै डेबिटमा टु ब्याङ्क एकाउन्ट लेख्छौँ। पहिला डेट लेखौँ 2069 7/1। 7 भनेको के हो, कार्तिक 1 गते हैन। कार्तिक 1 गते चाहिँ के गरेको छ, 2069 कार्तिक 1 गते मेसिनरी किनेको छ। अब हामी यहाँ टु ब्याङ्क अकाउन्ट भनेर लेख्छौँ। यसलाई तपाईँले चाहिँ I first machine भनेर नाम दिनु होला है। आई भनेको फर्स्ट मेसिन, यहाँ तल नोट लेखिदिउँ त, नोट यो आई भनेको चाहिँ फर्स्ट मेसिन हैन, फर्स्ट मेसिन पर्चेज गरेको डेट पनि लेखिदिउँ नि त, 2069 यो 7 1। ल, यो फर्स्ट मेसिन भयो। अब यहाँ अमाउन्ट लेखौँ 2 लाख। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो वर्ष 2069 मा अरू कुनै मेसिन किनेको छ त? छैन। अब हामीले डेप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। अब डेप्रिसिएसन हामीले यहाँ कहाँ रेकर्ड गर्छौँ? क्रेडिट साइडमा रेकर्ड गर्छौँ हैन। मैले अघिल्लो भिडियोमा तपाईँलाई भनिसकेको छु, यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। अब हामी यहाँ बाई डेप्रिसिएसन अकाउन्ट लेख्छौँ। अब विद्यार्थी मित्रहरू डेप्रिसिएसन चाहिँ कसरी क्यालकुलेसन गर्ने एकदम ध्यान दिनु होला। अब यो मेसिन चाहिँ कहिले किनेको छ? 7 महिना 1 गते किनेको छ। भनेपछि अब यो 7 महिना 1 गते किनेको मेसिन त यो 31 चैत्रसम्म चल्यो। भनेपछि 7 8 9 10 11 12 6 महिना चल्यो हैन। कार्तिक 1 गते किनेको मेसिन चाहिँ कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत्रसम्म चल्यो। 6 महिनाको तपाईँले डेप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। अब यहाँ डेट लेखिदिउँ त 2069, अब हामी यहाँ 12 अनि यहाँ 31 लेखौँ। अब यहाँ ब्राकेटमा चाहिँ म क्यालकुलेसन गरेर देखाइदिन्छु। अब 2 लाख भनेको चाहिँ यो मेसिनको भ्यालु हो, 10% डेप्रिसिएसनको रेट हो। अब हामीले 6 महिनाको डेप्रिसिएसन निकाल्नु पर्ने हुन्छ, किनकि यो मेसिन त 6 महिना मात्रै चल्यो हैन। 6/12 अथवा 1/2 गर्दा पनि हुन्छ। र यसरी क्यालकुलेसन गर्दाखेरि अब यो डेप्रिसिएसनको अमाउन्ट कति हुन्छ तपाईँले एकचोटि क्यालकुलेसन गर्नुहोला। यो डेप्रिसिएसनको अमाउन्ट चाहिँ 10,000 हुँदो रहेछ हैन। एक वर्षको 20,000 हुन्छ। अब यो त 6 महिना मात्रै चल्यो, हामीले 6 महिनाको मात्रै डेप्रिसिएसन यहाँ राख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू वर्षको अन्तिममा यो मेसिनको भ्यालु कति हुने भयो, जसलाई हामी बुक भ्यालु भनिन्छ है। अब यसलाई हामी ब्यालेन्स सिडी भनेर लेख्छौँ। डेट त त्यही हुन्छ, तपाईँले डेट त्यही लेखिदिनु होला यहाँ 2069 12 31। ल ब्यालेन्स सिडी। अब यहाँ तपाईँले चाहिँ यो 2 लाखबाट 10,000 डिडक्ट गर्नुहोस्, कति हुन्छ यसको बुक भ्यालु, जसलाई हामी ब्यालेन्स सिडी भन्छौँ, 1,90,000 हुन्छ। ल 1,90,000 हुन्छ। ल यो सकियो। अब तपाईँले चाहिँ यो वर्षको चाहिँ यो अकाउन्ट क्लोज गर्नुहोला। यहाँ 2 लाख हुने भयो, यहाँ पनि तपाईँले टोटल लेख्नुहोला र यहाँ पनि कति हुने भयो, 2 लाख हुने भयो। अब यसलाई तपाईँले चाहिँ दुईवटा प्यारलल लाइन यहाँ ड्र गरिदिनु होला। म चाहिँ यहाँ लाइन इन्सर्ट गर्छु। ल यो हामीले चाहिँ यो 2069 को खाता यहाँ बन्द गऱ्यौँ है। ल दुईवटा प्यारलल लाइन ड्र गर्नुहोस्। अब अर्को वर्षको 1 गते हामी के गर्छौँ भन्दाखेरि यो ब्यालेन्स सिडीलाई बिडी भनेर लेख्छौँ हैन। अब हामी अर्को वर्ष 2071 वैशाख 1 गते चाहिँ यो जुन ब्यालेन्स सिडी छ नि यसलाई हामी यहाँ बिडी भनेर लेख्छौँ। ल टु ब्यालेन्स बिडी। अब यसलाई तपाईँले आइदिनु होला। यो फर्स्ट मेसिन भयो हैन। अमाउन्ट कति छ, 1,90,000। अब विद्यार्थी मित्रहरू यो 2070 मा चाहिँ कुनै इन्फर्मेसन छ कि छैन हेर्नुहोस् त, छ। यहाँ 2071 1 another machine purchase rupees 3 lakh भनेपछि त्यही डेटमा हैन वैशाख 1 गते नै के गरेको छ, अर्को नयाँ मेसिन किनेको छ। ल अब यो किनेपछि त तपाईँले यसमा रेकर्ड गर्नु पर्यो डेबिट साइडमा 2071 1। ल अब यहाँ तपाईँले टु ब्याङ्क अकाउन्ट लेख्नु होला। यो सेकेन्ड मेसिन हो हैन, यो सेकेन्ड मेसिन हो। तपाईँले यो सेकेन्ड मेसिनको यहाँ इन्फर्मेसन पनि लेख्न सक्नुहुन्छ यहाँ हैन। डबल I भनेको के हो, सेकेन्ड मेसिन हो। कहिले किनेको हो, 2071 1। ल अब अमाउन्ट लेखौँ त यहाँ कतिमा किनेको छ, 3 लाखमा किनेको छ। ल अब यहाँ 3 लाख लेख्नु होला हैन। ल अब यो वर्ष अरू कुनै मेसिन किनेको छ त छैन। अब हामीले के गर्नु पर्यो, डेप्रिसिएसन निकाल्नु पर्यो। अब पहिला त हामी यो फर्स्ट मेसिनको डेप्रिसिएसन निकाल्छौँ। ल यहाँ अब डेट लेखौँ 2070 12 31। ल अब हामी फर्स्ट मेसिनको डेप्रिसिएसन यसरी छुट्टा छुट्टा निकाल्छौँ, फर्स्ट र सेकेन्डको। यदि तपाईँले यो दुईटाको डेप्रिसिएसन एउटामा लेख्नु हो भने पछि यो बिक्री गर्दाखेरिको झन् छुट्याउनु पर्ने हुन्छ। त्यही भएर तपाईँले के गर्नु होला भन्दाखेरि फर्स्ट मेसिनको डेप्रिसिएसन छुट्टै निकाल्नु होला, ब्यालेन्स सिडी छुट्टै निकाल्नु होला र सेकेन्डको डेप्रिसिएसन र सेकेन्डको चाहिँ ब्यालेन्स सिडी छुट्टै निकालेर गर्न सक्नुहुन्छ। म त्यसरी नै गर्छु। ल बाई अब यहाँ लेखौँ डेप्रिसिएसन, यो फर्स्ट है डेप्रिसिएसन अकाउन्ट। अब यहाँ म आई लेखिदिन्छु, यो फर्स्ट मेसिनको डेप्रिसिएसन हो। अब विद्यार्थी मित्रहरू यो डिमिनिसिङ ब्यालेन्स मेथडमा के हुन्छ, जहिले पनि बुक भ्यालुबाट डेप्रिसिएसन क्यालकुलेसन हुन्छ। अब यसको बुक भ्यालु भनेको 1,90,000 हो हैन। अब तपाईँले 2 लाखबाट निकाल्ने होइन, 1,90,000बाट निकाल्ने हो। अब 1,90,000को 10% कति हुन्छ, तपाईले क्यालकुलेसन गर्नुहोला, यसको 10% भनेको 19,000 हुन्छ। अब यो वर्ष त मेसिन वैशाख 1 गतेदेखि चैत्र 31 गतेसम्म चलेको छ। अब तपाईले एक वर्षकै डेप्रिसिएसन राख्नुपर्ने हुन्छ 19,000। ल अब यसको बुक भ्यालु निकालौँ त, बाई ब्यालेन्स सिडी ब्राकेटमा आई लेखिदिउँ। ल यसको बुक भ्यालु कति हुन्छ? अब 1,90,000बाट 19,000 डिडक्ट गर्नुहोस्, घटाउनुहोस्, कति हुने भयो? 1,71,000। डेट तपाईँको त्यही हुन्छ। ल डेट त्यही हुन्छ, मैले यस्तो दिएँ। अब हामी सेकेन्ड मेसिनको डेप्रिसिएसन निकाल्छौँ हैन। ल सेकेन्ड मेसिनको डेप्रिसिएसन यहाँ लेखौँ त, बाई डेप्रिसिएसन अकाउन्ट भनेर यहाँ डबल I लेखौँ। डबल I भनेको सेकेन्ड मेसिन, डेट हामी त्यही लेख्छौँ। ल अब यो सेकेन्ड मेसिन हामीले किनेको छौँ वैशाख 1 गते। अब हामीले यो 12 महिना प्रयोग गर्यो भनेपछि अब यसको एक वर्षकै डेप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। अब 3 लाखको 10% भनेको कति हुन्छ? 30,000 हुन्छ। अब तपाईँले यहाँ 30,000 लेख्नु होला। अब यसको ब्यालेन्स सिडी निकालौँ। ल बाई ब्यालेन्स सिडी, यो ब्यालेन्स सिडी भनेको बुक भ्यालु। अब यो 30,000लाई चाहिँ यो 3 लाखबाट डिडक्ट गर्नुहोस्, कति हुन्छ? 2,70,000 हुन्छ। ल यहाँ लेखौँ 2,70,000। भनेपछि सेकेन्ड मेसिनको चाहिँ यो वर्षको अन्तिममा बुक भ्यालु भनेको 2,70,000 हुँदो रहेछ। अब डेट भनेको त त्यही हो हैन, मैले यहाँ चाहिँ यस्तो साइन दिएँ। ल अब यहाँ टोटल लेखौँ, टोटल। अब यो सेकेन्ड इयरको पनि खाता बन्द गरौँ, यता पनि हामी टोटल लेखौँ। ल यो दुईटा जोड्नुहोस्, कति हुन्छ यहाँ? 4,90,000 हुन्छ र दुईवटा लाइन यहाँ तानिदिनुहोस्। अब यो सबै जोड्नुहोस्, यहाँ पनि कति हुने भयो? 4,90,000 हुन्छ। अब विद्यार्थी मित्रहरू हामी अर्को वर्षको 1 गते जुन यो ब्यालेन्स सिडी छ त्यसलाई हामी सार्छौँ। ल अब यहाँ लेखौँ 2071 1 1। अब हामी फर्स्ट मेसिनको ब्यालेन्स सिडीलाई यहाँ बिडी गरौँ, ब्यालेन्स बिडी ब्राकेटमा आई लेख्नु होला। कति छ फर्स्ट मेसिनको चाहिँ ब्यालेन्स सिडी भनेको 1,71,000 छ हैन। ल यहाँ लेखौँ 1,71,000। ल अब सेकेन्ड मेसिनको पनि त्यही डेटमा तपाईँले टु ब्यालेन्स बिडी लेख्नु होला। अब यहाँ डबल I लेख्नु होला, कति छ? 2,70,000। ल यहाँ 2,70,000 लेखौँ, 2,70,000। ल डेट भनेको त्यही हो, डेट। अब विद्यार्थी मित्रहरू यो 2071 मा यहाँ केही इन्फर्मेसन दिएको छ, हेर्नुहोस् त। 2071 10/1 मा के गरेको छ? मेसिन पर्चेज अन 2069 मा, यो 2069 मा पर्चेज गरेको मेसिनलाई चाहिँ सोल्ड गरिएको रहेछ, 1,60,000 मा सोल्ड गरिएको रहेछ हैन। अब तपाईँले यसको वर्किङ नोट गरेर कति प्रोफिट भयो अथवा लस भयो त्यो निकाल्नु पर्ने हुन्छ। अब यो 10/1 भनेको त माघ 1 गते हो हैन। अब यो माघ 1 गते चाहिँ के गरेको छ? मेसिन बिक्री गरेको छ। अब माघ 1 दिनको त हामी डेप्रिसिएसन निकाल्दैनौँ, त्यो एक दिनभन्दा अघिल्लो डेटसम्मको चाहिँ हामी डेप्रिसिएसन निकाल्छौँ। भनेपछि हामीले चाहिँ यो पुस 31 सम्मको डेप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। पुस 31 सम्मको भनेपछि फर्स्ट वैशाख 2071 देखि यो पुस 31 सम्म चाहिँ के गरेको छ? यो मेसिन चलेको छ। भनेपछि अब हामी 9 महिनाको डेप्रिसिएसन निकाल्छौँ, त्यसबाट चाहिँ हामी बुक भ्यालु निकालेर कति नाफा भयो कति नोक्सान भयो त्यो पत्ता लगाउँछौँ। अब यसको लागि हामी वर्किङ नोट गर्छौँ यहाँ है। ल वर्किङ नोट गरौँ त यहाँ। ल अब हामीले बेचेको मेसिन चाहिँ यो फर्स्ट मेसिन हो, भनेपछि 2071 वैशाख 1 गते मेसिनको चाहिँ भ्यालु कति छ? मेसिनको भ्यालु कति छ? 1,71,000 छ। भनेपछि बेच्या चाहिँ हामीले कहिले हो? बेच्या चाहिँ हामीले 10 महिना 1 गते हो। भनेपछि माघ 1 गते बेचेको हो। भनेपछि हामीले डेप्रिसिएसन चाहिँ पुस 31 सम्मको क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन्छ। ल अब 9 महिनाको डेप्रिसिएसन यहाँ हामीले डिडक्ट गर्नुपर्ने हुन्छ, घटाइदिनु पर्ने हुन्छ हैन। लेस गरौँ, लेस डेप्रिसिएसन कति महिनाको? 9 महिनाको। भनेपछि अब 1,71,000 इन्टु 10% भनेको एक वर्षको। अब हामीले 9 महिना मेसिन चलाएका छौँ, त्यही भएर हामीले 9 महिनाको चाहिँ 9 डिभाइड बाई 12 गरेर डेप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। र यसको डेप्रिसिएसन कति हुने भयो? तपाईँले क्यालकुलेसन गर्नुहोस्, यसको डेप्रिसिएसन कति हुन्छ? 12,825 हुन्छ। अब यो 2071 10/1मा यो मेसिनको चाहिँ बुक भ्यालु कति हुने भयो? यसलाई हामी बुक भ्यालु भन्छौँ है। बुक भ्यालु कति हुने भयो? अब यो 1,71,000बाट 12,825 डिडक्ट गरिदिनुहोस्, कति हुने भयो? बुक भ्यालु भनेको कति हुने भयो? 1,58,175 हुने भयो। भनेपछि अब मेसिनको बुक भ्यालु 2071 10/1मा मेसिनको बुक भ्यालु भनेको 1,58,175 छ। भनेपछि यो मेसिनलाई चाहिँ कतिमा बिक्री गरे हो? 1,60,000मा बिक्री गरेको हो। भनेपछि सोल्ड चाहिँ कतिमा गरेको हो? 1,60,000। अब तपाईँले यहाँ कम्पेयर गर्न सक्नुहुन्छ, 1,58,175 पर्ने मेसिनलाई 1,60,000मा बेचेपछि कम्पनीलाई त के भयो? प्रोफिट भयो, नाफा भयो। कति प्रोफिट भयो? अब घटाइदिनुहोस्। तपाईँले 1,60,000बाट 1,58,175 घटाउनुहोस्, प्रोफिट कति हुने भयो? प्रोफिट भनेको चाहिँ 1,825 हुने भयो, हैन? तपाईँले चाहिँ अब यहाँ लेख्नु होला प्रोफिट कति हुने भयो? प्रोफिट 1,825 हुने भयो। ल, अब तपाईँले के गर्नुपर्ने हुन्छ? यो जुन प्रोफिट छ यसलाई तपाईँले डेबिट साइडमा देखाउनु पर्यो, डेबिटमा देखाउनु पर्यो र यहाँ क्रेडिटमा तपाईँले डेप्रिसिएसनको अमाउन्ट देखाउनु पर्यो र यो तपाईँले कतिमा बिक्री गर्नुभएको हो त्यसलाई यहाँ देखाउनु पर्यो। ल, देखाइदिउँ त। अब यहाँ डेप्रिसिएसन क्यालकुलेसन गरेको डेट लेखौँ, 2071 10/1। अब यहाँ हामी के लेख्छौँ भन्दाखेरि बाई डेप्रिसिएसन अकाउन्ट। अब तपाईँले यहाँ चाहिँ 9/31 लेख्न पनि सक्नुहुन्छ, हैन? ल, अब डेप्रिसिएसनको अमाउन्ट कति हो हामीले निकालिसकेका छौँ, 12,825 हो। अब हामीले बेचेको पनि त्यही डेटमा हो, बाई। अब बेच्दाखेरि त हामी ब्याङ्क अकाउन्ट लेख्छौँ है, किन्दाखेरि डेबिटमा टु ब्याङ्क एकाउन्ट लेख्छौँ, बेच्दाखेरि चाहिँ क्रेडिटमा बाई ब्याङ्क एकाउन्ट लेख्छौँ। कतिमा बेच्या हो? 1,60,000मा बेच्या हो। र प्रोफिट कति भयो? 1,825 भयो। त्यसलाई चाहिँ हामी डेबिटमा लेख्छौँ है। 2000, डेट चाहिँ तपाईँले बेचेकै डेट लेख्नु होला, 2071 10/1। अब यहाँ तपाईँले to profit and loss account भनेर लेख्नु होला, ब्राकेटमा प्रोफिट कति हो? 1,825 हो। ल, यो फर्स्ट मेसिनको हामीले बेचेर सकायौँ, हैन? ल, अब यही डेटमा अर्को मेसिन पनि किनेको भनेको छ, हेर्नुहोस् त, 2071 10/1मा मेसिन पर्चेज रुपिस 1 लाख। अब तपाईँले यसलाई यहाँ देखाउनु पर्यो, हैन? टु ब्याङ्क अकाउन्ट भनेर लेख्नु होला। अब यसलाई ट्रिपल I भनेर लेख्नु होला। यो भनेको थर्ड मेसिन, हैन? तपाईँलाई अब यहाँ इन्फर्मेसनको लागि, यो एक्जामिनरको लागि तपाईँले यहाँ इन्फर्मेसन लेखिदिनु होला। यहाँ चाहिँ यो थर्ड मेसिन भनेर, हैन, 2071 10/1 पनि लेखिदिनु होला। ल, अब एक्जामिनरलाई बुझ्नलाई सजिलो हुन्छ। यो आई भनेको फर्स्ट मेसिन, डबल I भनेको सेकेन्ड मेसिन र ट्रिपल I भनेको थर्ड मेसिन। ल, डेट चाहिँ तपाईँले यहाँ त्यही लेखिदिनु होला, म चाहिँ यो साइन दिन्छु। अब यो सेकेन्ड मेसिन र थर्ड मेसिनको डेप्रिसिएसन निकालेर अब यो हामीले चाहिँ यो अकाउन्ट के गर्नु पर्यो? क्लोज गरिदिनु पर्यो। ल, अब सेकेन्ड मेसिनको डेप्रिसिएसन निकालौँ त। फर्स्ट मेसिनको त बेचेर सकियो। अब सेकेन्ड मेसिनको डेप्रिसिएसन निकाल्ने डेट भनेको 2071 12/31 हो, हैन? ल, अब हामी यहाँ बाई डेप्रिसिएसन लेखौँ त, डेप्रिसिएसन अकाउन्ट यहाँ ब्राकेटमा सेकेन्ड लेखौँ। अब 2,70,000को 10% कति हुन्छ? 2,70,000को 10% भनेको त 27,000 हो। अब यहाँ 27,000 लेख्छौँ। ल, अब तपाईँले यो सेकेन्ड मेसिनको ब्यालेन्स सिडी निकालिदिनु होला। सेकेन्ड मेसिनको ब्यालेन्स सिडी कति हुन्छ? अब सेकेन्ड मेसिनको ब्यालेन्स सिडी भनेको यो 27,000लाई 2,70,000बाट घटाइदिनुहोस्, कति निस्किन्छ? पहिला यहाँ लेखौँ ब्यालेन्स सिडी भनेर, यहाँ यसलाई डबल I लेखौँ। कति हुने भयो यो? यो घटाउनु भयो भने 2,43,000 हुन्छ। ल, 2,43,000 भनेपछि सेकेन्ड मेसिनको चाहिँ वर्षको अन्तिममा यसको बुक भ्यालु भनेको 2,43,000 रहेछ, डेट भनेको त्यही हो। ल, अब हामी यो थर्ड मेसिनको चाहिँ के गर्छौँ भन्दाखेरि डेप्रिसिएसन निकाल्छौँ। डेट भनेको त्यही हो, त्यही भएर म यहाँ यही साइन दिन्छु। अब थर्ड मेसिनको डेप्रिसिएसन निकाल्छौँ, बाई डेप्रिसिएसन अकाउन्ट। अब यसको चाहिँ हामी वर्किङ नोट देखाइदिउँ यहीँभित्रै। अब यस थर्ड मेसिनको चाहिँ हामीले अमाउन्ट चाहिँ यहाँ लेखाएर हिँड्छौँ है, 1 लाख लेखौँ यहाँ। ल, थर्ड मेसिनलाई हामीले 1 लाखमा किनेका छौँ, 1 लाखमा पर्चेस गरेका छौँ। अब यहाँ यसको डेप्रिसिएसन निकालौँ त, 1 लाख है, वर्किङ नोट देखाइदिन्छु म। 10% भनेको एक वर्षको चाहिँ 10% भयो। तर यो मेसिन चाहिँ हामीले कहिले किनेका हौँ? 10 महिना 1 गते, माघ 1 गते किने हो। भनेपछि माघ 1 गतेबाट चैत्र 31 सम्मको डेप्रिसिएसन निकाल्नु पर्यो। भनेपछि माघ फागुन चाहिँ 3 महिनाको डेप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। त्यही भएर यहाँ 3/12 लेखौँ। ल, अब तपाईँले चाहिँ यसलाई क्यालकुलेसन गर्नुहोला, यसलाई तपाईँले चाहिँ क्यालकुलेसन गर्नुहोला। कति हुने भयो? 3 महिनाको डेप्रिसिएसन 2500 हुन्छ हैन। ल, अब यहाँ लेखौँ 2500 हुने भयो। अब हामी यो थर्ड मेसिनको चाहिँ ब्यालेन्स के गर्छौँ, सिडी निकाल्छौँ। ल, ब्यालेन्स सिडीले लेखौँ, डेट भनेको त्यही हो, डेट भनेको त्यही हुन्छ हैन। ल, अब 1 लाखबाट 2500 घटाइदिनुहोस्, कति हुने भयो यसको बुक भ्यालु, यसको ब्यालेन्स सिडी कति हुने भयो? 97,500 हुने भयो। ल, यो सकियो। अब तपाईँले यो वर्षको पनि खाता बन्द गरिदिनु पर्यो। टोटल लेख्नुहोस्, यता पनि टोटल लेख्नुहोस्। अब यो सबै जोड्नुहोस्, कति हुन्छ? यो सबै जोड्नु भयो भने कति हुन्छ? 5,42,825 हुन्छ। यहाँ पनि त्यही हुन्छ है। ल, 5,42,825 हुन्छ। अब विद्यार्थी मित्रहरू, हामीलाई त यो 2071 सम्मकै मेसिनरी एकाउन्ट बनाउन सोधिएको छ। अब हामीले यो के गरिदिनु पर्ने हुन्छ भन्दाखेरि अर्को वर्षको 1 गते जुन हामीले ब्यालेन्स सिडी गरेका छौँ नि अघिल्लो डेटमा, त्यसलाई बिडी गरेर लेखिदिनु पर्ने हुन्छ है। ल, म यहाँ यो लाइन तान्छु। ल, अब अर्को वर्ष भनेको 2072 वैशाख 1 गते। अब तपाईँले चाहिँ यहाँ टु ब्यालेन्स बिडी भनेर तपाईँले दुईवटै मेसिनको ब्यालेन्स सिडीलाई जोडेर लेखिदिन सक्नुहुन्छ। ल, फर्स्ट मेसिनको ब्यालेन्स सिडी कति हो? 2,43,000। अनि सेकेन्ड मेसिनको कति हो? 97,500। ल, यो दुईटा जोडेर जुन अमाउन्ट आउँछ त्यसलाई तपाईँले लेखिदिनु होला एकैचोटि। कति हुन्छ? 3,40,500। ल, यहाँ लेखौँ 3,40,500। ल, यति गरेपछि तपाईँको यहाँ फुल मार्क्स आउँछ।
विद्यार्थी मित्रहरू, अब हेरौँ त यहाँ के लेखेको छ, Transaction relating to machinery are given below। अब यहाँ तपाईहरुलाई चाहिँ मेसिनरीसँग सम्बन्धित ट्रान्जेक्सनहरू, कारोबारहरू दिएको छ। अब यहाँ हेरौँ त, यतापट्टि साइडमा लेफ्ट साइडमा डेट दिएको छ, राइट साइडमा ट्रान्जेक्सनहरू दिएको छ। अब हेर्नुहोस् त यहाँ यो 1/1/2074 अर्थात् 2074 साल वैशाख 1 गते चाहिँ कम्पनीले के गरेको छ, मेसिनरी पर्चेज गरेको छ। हेर्नुहोस् त, purchase machinery for rupees 1,20,000, 1,20,000को मेसिन किनेको रहेछ। अब हेर्नुहोस् त अर्को ट्रान्जेक्सन चाहिँ कहिले भएको रहेछ, 1/7/2076, अर्थात् 2076 साल कार्तिक 1 गते अर्को ट्रान्जेक्सन भएको छ। के को ट्रान्जेक्सन भएको छ, पर्चेजको कि सेलको? अब सेलको ट्रान्जेक्सन भएको रहेछ। हेर्नुहोस् त, sold the machinery for rupees 1 lakh भनेपछि यो 2074 वैशाख 1 गते किनेको मेसिनरीलाई कम्पनीले 2076 साल कार्तिक 1 गते के गरेको छ, बेचेको छ हैन। अब हेर्नुहोस् त अर्को ट्रान्जेक्सन कहिले भएको छ, 2076 12/31, 2076 साल 12 महिना 31 गते अर्थात् चैत्र 31 गते अर्को ट्रान्जेक्सन भएको रहेछ। अब यो के को ट्रान्जेक्सन हो हेर्नुहोस् त, purchase new machinery for rupees 1,20,000 भनेपछि कम्पनीले नयाँ मेसिनरी के गरेको रहेछ, किनेको रहेछ है। 2076 12 महिना 31 गते नयाँ मेसिनरी किनेको छ 1,20,000को। अब हेर्नुहोस् त तल यहाँ के लेखेको छ, assume that the rate of depreciation is at the rate 15% on straight line method and accounts are close on 31st Chaitra of each year। भनेपछि मानौ यहाँ डेप्रिसिएसनको रेट चाहिँ 15% छ अरे र कम्पनीले चाहिँ यो डेप्रिसिएसन निकाल्ने मेथड चाहिँ स्ट्रेट लाइन मेथड फलो गरेको रहेछ र कम्पनीले चाहिँ अकाउन्ट प्रत्येक वर्षको चैत्र 31 गते चाहिँ यो अकाउन्ट क्लोज गर्दो रहेछ, खाता बन्द गर्दो रहेछ। अब भनेपछि हामीलाई क्वेसनमा स्ट्रेट लाइन मेथडबाट डेप्रिसिएसन चार्ज गर्ने भनेको रहेछ। अब के हो त स्ट्रेट लाइन मेथड भनेको? विद्यार्थी मित्रहरू, यदि कम्पनीले चाहिँ प्रत्येक वर्ष डेप्रिसिएसनको अमाउन्ट हैन ओरिजिनल कस्टबाट निकाल्छ हैन, जुन भ्यालुमा कम्पनीले चाहिँ सुरुमा मेसिनरी किनेको छ त्यही भ्यालुमा प्रत्येक वर्ष डेप्रिसिएसन निकाल्छ भने त्यसैलाई नै स्ट्रेट लाइन मेथड भनिन्छ। भनेपछि यो स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसनको अमाउन्ट सधैँ के हुन्छ, प्रत्येक वर्ष के हुन्छ,
बराबर हुन्छ, इक्वल हुन्छ है। यसलाई हामी फिक्स्ड इन्स्टलमेन्ट मेथड अथवा ओरिजिनल कस्ट मेथड अथवा यसलाई ट्रेडिसनल मेथड पनि भनिन्छ है। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ रिक्वायर्डमा के भनेको छ, machinery account for the first 3 year, भनेपछि 3 वर्षसम्मको चाहिँ मेसिनरी अकाउन्ट बनाउनु भनेर यहाँ सोधिएको छ। अब हामीले 3 वर्षसम्मको मेसिनरी एकाउन्ट बनाउनु पर्ने हुन्छ र प्रत्येक वर्ष चाहिँ हामीले डेप्रिसिएसन काटेर त्यो मेसिनरीको भ्यालु कति हुन्छ त वर्षको अन्तिममा त्यो के गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र 3 वर्ष पछाडि यो मेसिनरीको भ्यालु कति हुन्छ त त्यो हामीले के गर्नुपर्ने हुन्छ, यो मेसिनरी एकाउन्ट बनाएर देखाउनु पर्ने हुन्छ। यति गरेको तपाईहरुलाई 5 मार्क्स आउँछ है। ल अब विद्यार्थी मित्रहरू, यो मेसिनरी एकाउन्ट भनेको त लेजर एकाउन्ट हो। अब लेजर एकाउन्टमा कतिवटा कोलम हुन्छ भने तपाईहरुलाई थाहा छ, 8वटा कोलमहरू हुन्छ हैन। अब हामी यो फर्मेट बनाएर यो प्रश्नलाई हल गर्न गइरहेका छौँ है। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनुहोला। अब विद्यार्थी मित्रहरू, म तपाईहरुलाई चाहिँ यो फर्मेट बनाएर यसलाई कसरी रेकर्ड गर्ने त्यो सिकाउन गइरहेको छु। अब तपाईहरुले चाहिँ एक्जाममा पेन्सिल स्केल युज गरेर फर्मेट बनाउनु होला। अहिले म यहाँ चाहिँ टेबल इन्सर्ट गर्न गइरहेको छु है। अब लेजर एकाउन्टमा त 8वटा कोलमहरू हुन्छ हैन। ल विद्यार्थी मित्रहरू, अब हामी यहाँ हेडिङ लेख्छौँ है। अब मेसिनरी अकाउन्ट, अब यहाँ लेख्छौँ under straight line method, straight line method। अब तपाईले यो लेफ्ट ह्यान्ड साइडमा डिआर लेख्नु होला, राइट ह्यान्ड साइडमा सिआर लेख्नु होला, किनकि लेजरको हामीले लेफ्ट ह्यान्ड साइडमा डिआर लेख्छौँ र राइट ह्यान्ड साइडमा सिआर लेख्छौँ है। अब तपाईले यहाँ फर्स्ट कोलममा डेट लेख्नु होला, सेकेन्ड कोलममा यहाँ पार्टिकुलर लेख्नु होला, अनि यहाँ चाहिँ हामी जेएफ लेख्छौँ है, अनि अमाउन्ट लेख्नु होला, ब्राकेटमा आरएस लेख्नु होला र यतापट्टि डेट, पार्टिकुलर, जेएफ अनि अमाउन्ट। ल अब म यो मेटिदिन्छु है, यो चाहिँ म मेटिदिन्छु। अब हामी यो ट्रान्जेक्सनहरूलाई यो मेसिनरी अकाउन्टमा चाहिँ रेकर्ड राख्न गइरहेका छौँ है। अब हेर्नुहोस् त, यो पहिलो ट्रान्जेक्सनमा के लेखेको छ, अघि मैले पढेर तपाईँलाई भनिसकेको छु। अब यसलाई कसरी रेकर्ड गर्ने म तपाईँलाई बताउन गइरहेको छु है। हेर्नुहोस् त, purchase machinery for rupees 1,20,000। अब विद्यार्थी मित्रहरू, कम्पनीले मेसिनरी पर्चेज गर्दाखेरि अब हामीले मेसिनरी खाताको डेबिट साइडपट्टि यसलाई रेकर्ड राख्नुपर्ने हुन्छ, यसलाई यहाँ के गर्नुपर्ने हुन्छ, चढाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो पर्टिकुलरमा चाहिँ हामीले के लेख्नुपर्ने हुन्छ, टु ब्याङ्क अकाउन्ट अथवा टु क्यास अकाउन्ट लेख्नुपर्ने हुन्छ। अब नर्मल्ली हामीले के एज्युम गर्छौँ भन्दाखेरि कम्पनीले चाहिँ क्यासबाट होइन कि चेक मार्फत पेमेन्ट गर्यो भनेर हामी एज्युम गर्छौँ, त्यही भएर यहाँ ब्याङ्क अकाउन्ट लेख्छौँ है। अब यो पर्चेज गर्दाखेरि चाहिँ मेसिनरी आउँछ। अब हामीले जर्नल इन्ट्री बनायो भने यसलाई कसरी जर्नल इन्ट्री बनाउँछौँ, मेसिनरी अकाउन्टलाई हामी डेबिट लेख्छौँ है। यो what comes in debit, what goes out credit भनेर तपाईँले चाहिँ रियल अकाउन्टको रुल पढ्नु भएको थियो होला होइन। अब यहाँ चेकबाट पेमेन्ट गर्दाखेरि हामी जहिले पनि ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्छौँ, ब्याङ्क खाता घट्ने भयो होइन। ल अब तपाईँले के कुरो बुझ्नु पर्यो भन्दाखेरि हामीले मेसिनरी किन्दाखेरि मेसिन आउँछ, त्यही भएर मेसिनरी एकाउन्टलाई डेबिट लेखियो र चेक मार्फत पेमेन्ट गरियो, त्यही भएर हामीले क्रेडिटमा ब्याङ्क एकाउन्ट लेख्छौँ। अब मेसिनरीलाई त डेबिट गरिएको छ, अब तपाईँले डेबिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। यसको अपोजिट अकाउन्टको नाम टु ब्याङ्क अकाउन्ट यहाँ लेख्नुपर्ने हुन्छ हैन। ल अब तपाईँले के कुरो बुझ्नु पर्यो, पर्चेस गर्दाखेरि जहिले पनि डेबिटपट्टि टु ब्याङ्क अकाउन्ट लेख्नुपर्ने हुन्छ। ल अब यहाँ डेट लेखौँ 1/1/2074। अब अमाउन्ट कति हो, 1,20,000 हो। अब विद्यार्थी मित्रहरू, यो 2074मा अरू कुनै ट्रान्जेक्सन भएको छ कि छैन हेर्नुहोस् त, छैन। एकैचोटि 2076मा ट्रान्जेक्सन भएको छ। अब तपाईँले चाहिँ यो 2074को खाता बन्द गर्नुपर्ने हुन्छ। अब खाता बन्द गर्नुभन्दा अगाडि त हामीले के गर्नुपर्ने हुन्छ, एक वर्षको 12 महिनाको डेप्रिसिएसन निकाल्नुपर्ने हुन्छ हैन। र यो डेप्रिसिएसन चार्ज गरिसके पछाडि यो मेसिनरीको भ्यालु यो वर्षको अन्तिममा कति हुन्छ त्यो पनि निकाल्नुपर्ने हुन्छ। ल विद्यार्थी मित्रहरू, अब हामी डेप्रिसिएसनको अमाउन्ट निकाल्छौँ त। अब डेप्रिसिएसनको रेट कति छ, 15% छ हैन। अब हामीले सुरुमा 1,20,000मा चाहिँ यो मेसिनरी पर्चेस गरेका थियौँ। अब एक वर्षको डेप्रिसिएसन रेट भनेको 15% हो। अब यो मेसिन त एक वर्षै चलेको छ, एक वर्षकै डेप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ, एक वर्षकै डेप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। अब 15% अफ 1,20,000 गरेर डेप्रिसिएसन निकाल्नुहोस्, कति हुन्छ? 18,000 हुन्छ। भनेपछि डेप्रिसिएसनको अमाउन्ट 18,000 हुन्छ। अब यो मेसिनरी अकाउन्टलाई अब हामीले के गर्छौँ? डेप्रिसिएसन चार्ज गर्दाखेरि क्रेडिट गर्छौँ हैन। अब क्रेडिट साइडमा तपाईँले यहाँ बाई डेप्रिसिएसन एकाउन्ट लेख्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यहाँ क्रेडिटमा किन डेप्रिसिएसन लेखेको बुझ्नु भएन भने अब तपाईँलाई म जर्नल इन्ट्री मार्फत बुझाउँछु। अब डेप्रिसिएसन हुँदाखेरि अब कम्पनीलाई त लस हुन्छ, लसलाई हामी डेबिटमा लेख्छौँ है। नोमिनल अकाउन्टको रुल अनुसार हामी लसलाई डेबिटमा लेख्छौँ, डेप्रिसिएसन अकाउन्ट डेबिट लेख्छौँ र त्यति नै बराबरको एसेट, त्यति नै बराबरको मेसिनरी त अब यो गयो, हरायो हैन, यो लस भयो, गयो। भनेपछि मेसिनरी जाने बित्तिकै what goes out is credit, real अकाउन्टको rule अनुसार। त्यो भएर हामी क्रेडिटमा के लेख्छौँ? मेसिनरी अकाउन्ट लेख्छौँ। भनेपछि मेसिनरी अकाउन्टलाई यहाँ क्रेडिट गरिएको छ, त्यही भएर हामीले यहाँ क्रेडिटपट्टि चढाउनु पर्ने हुन्छ, क्रेडिटपट्टि रेकर्ड राख्नुपर्ने हुन्छ, त्यसको अपोजिट एकाउन्टको नाम लेख्नुपर्ने हुन्छ है। Depreciation account by depreciation account कति लेख्नुपर्ने हुन्छ? 18,000 लेख्नुपर्ने हुन्छ। र अब यहाँ डेट पनि लेख्नुपर्ने हुन्छ। अब वर्षको अन्तिम डेट भनेको कति हो? 31/12/2074। अब विद्यार्थी मित्रहरू, हामीले डेप्रिसिएसन पनि यहाँ लेख्यौँ। अब यो डेप्रिसिएसन काटेर वर्षको अन्तिममा, यो डेप्रिसिएसन काटेर वर्षको अन्तिममा मेसिनरीको भ्यालु कति हुन्छ त्यो यहाँ लेख्छौँ। त्यसलाई हामी ब्यालेन्स सिडी भन्छौँ है, बाई ब्यालेन्स सिडी। ल कति हुन्छ? तपाईँले चाहिँ यो 18,000लाई 1,20,000बाट माइनस गर्नुहोस्, डिडक्ट गर्नुहोस्, कति हुन्छ? 1,02,000 हुन्छ हैन। 1 लाख कति हुन्छ? 2,000 हुन्छ। भनेपछि यो वर्षको सुरुमा मेसिनरीको भ्यालु 1,20,000 थियो। एक वर्ष मेसिन चल्यो, एक वर्षको 18,000 डेप्रिसिएसन काटिसकेपछि वर्षको अन्तिममा यो मेसिनरीको भ्यालु कति हुने भयो? 1,02,000 हुने भयो। ल अब हामी यो पहिलो वर्षको खाता बन्द गर्छौँ। यतापट्टि तपाईँले टोटल लेखिदिनु होला, यता पनि तपाईँले टोटल लेखिदिनु होला। अब यहाँ 1,20,000 तपाईँले डबल अन्डरलाइन दिनु होला, यहाँ पनि 1,20,000। ल पहिलो वर्षको खाता हामीले बन्द गऱ्यौँ। अब हामी दोस्रो वर्षको खाता बनाउँछौँ। अब तपाईँले यहाँ लाइन थप्नु होला। अब विद्यार्थी मित्रहरू, जुन यो ब्यालेन्स सिडी छ नि, यो ब्यालेन्स सिडीलाई अब अर्को वर्षको 1 गते हामी ब्यालेन्स बिडी भनेर यता सार्छौँ है। 1/1/2075 यहाँ लेख्नु होला हैन, र यहाँ टु ब्यालेन्स बिडी लेख्नु होला। बिडी भनेको ब्रट डाउन हो, हामीले लेजर एकाउन्ट बनाउँदाखेरि पनि त्यही गर्थ्यौँ हैन। ल अब यहाँ 1,02,000 लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू, यो 2075मा अरू कुनै कारोबार भएको छ कि छैन हेर्नुहोस् त। यहाँ क्वेसनमा 2075मा कुनै पनि कारोबार भएको छैन। अब यो सेकेन्ड इयरको पनि हामीले यो मेसिनरी अकाउन्टको डेप्रिसिएसन निकालेर यो खाता बन्द गर्नुपर्ने हुन्छ। अब डेप्रिसिएसन त तपाईँले यता क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ हैन। 31/12 डेट लेख्नु होला 2075। अब यो भनेको स्ट्रेट लाइन मेथड हो। स्ट्रेट लाइन मेथडमा के हुन्छ, जहिले पनि हामी डेप्रिसिएसन चाहिँ यो सुरुको ओरिजिनल कस्टबाट निकाल्छौँ है। हामीले सुरुमा मेसिनरी 1,20,000मा किनेका थियौँ, यही 1,20,000कै हामी 15% गरेर डेप्रिसिएसन निकाल्छौँ। भनेपछि यो सेकेन्ड इयरको पनि डेप्रिसिएसन कति हुन्छ, 18,000 नै हुन्छ हैन। यदि डिमिनिसिङ ब्यालेन्स मेथड भनिदिएको भए चाहिँ तपाईँले यो बुक भ्यालु 1,02,000बाट डेप्रिसिएसन चार्ज गरिसकेपछि, डेप्रिसिएसन काटिसकेपछिको अमाउन्ट बुक भ्यालुबाट तपाईँले निकाल्नुपर्ने हुन्थ्यो। स्ट्रेट लाइन मेथडमा चाहिँ सुरुमा जति डेप्रिसिएसनको अमाउन्ट छ त्यति नै तपाईँले लेखिदिने हो है। ल 18,000 लेखिदिउँ। अब यहाँ तपाईँले बाई डेप्रिसिएसन अकाउन्ट लेख्नु होला। ल अब यो वर्ष पनि हामी ब्यालेन्स सिडी निकाल्छौँ है। मेसिनरीको चाहिँ अन्तिमको मूल्य कति हुन्छ, ब्यालेन्स सिडी। अब डेट त मैले यहाँ लेखिनँ किनकि यसले काम गर्यो होइन। अब तपाईँले यो 1,02,000बाट 18,000 घटाउनुहोस्, कति हुन्छ सेकेन्ड इयरमा चाहिँ, सेकेन्ड इयरको अन्तिममा मेसिनरीको भ्यालु कति हुने भयो, घटाउनुहोस् त। ल अब यो तपाईँले 18,000लाई 1,02,000बाट माइनस गर्दाखेरि, घटाउँदाखेरि अब यो वर्षको अन्तिममा कति हुने भयो, 84,000 हुने भयो हैन। सेकेन्ड इयरमा चाहिँ अन्तिममा, सेकेन्ड इयरको अन्तिममा मेसिनरीको भ्यालु 84,000 हुने भयो। ल यो वर्षको खाता पनि अब हामी क्लोज गर्छौँ, 1,02,000। ल यता पनि तपाईँले चाहिँ 1,02,000 लेख्नु होला। ल अब यहाँ टोटल लेखौँ त, टोटल यता पनि तपाईले टोटल लेख्नु होला। ल, अब हामी तेस्रो वर्षको मेसिनरी अकाउन्टको खाता बनाउँदैछौँ। तपाईले लाइन यहाँ थप्नु होला। ल, अब हामी यसलाई सार्छौँ है, यतापट्टि यहाँ सार्छौँ। 1/1/2076 लेख्छौँ। यहाँ लेख्छौँ हामी टु ब्यालेन्स बीडी, अमाउन्ट कति हो? 84,000। अब विद्यार्थी मित्रहरू 2076 मा के भनेको छ हेर्नुस् त। यो क्वेसनमा 2076 मा यहाँ के भनेको छ हेर्नुस् त। ल हेर्नुस् त, यहाँ के लेखेको छ? Sold the machinery for rupees 1 lakh भनेपछि 1 लाखमा चाहिँ बिक्री गरेछ। कहिले बिक्री गरेको हेर्नुस् त, यहाँ डेट पनि दिएको छ 1/7/2076, कार्तिक 1 गते है। कार्तिक 1 गते चाहिँ मेसिनरी बेचेको छ 1 लाखमा। कुन मेसिनरी? यो 1/1/2074 मा वैशाख 1 गते किनेको मेसिनरी अब 2076 साल कार्तिक 1 गते बेचेको छ। अब 2076 साल 1 गते, वैशाख 1 गते यो मेसिनरीको चाहिँ भ्यालु कति छ? 84,000 छ हैन। अब हामीले 6 महिनासम्म त चलायौँ, 6 महिनासम्म त चलायौँ हैन, असोज 31 गतेसम्म त चलायौँ, कार्तिक 1 गते बेच्यायो भनेपछि असोज 31 गतेसम्मको हामीले डेप्रिसिएसन कटाएर यो 84,000बाट हामीले 6 महिनाको डेप्रिसिएसन कटाएर 1 लाखमा बेचेका हौँ हैन। अब हामीले त्यो बुक भ्यालुसँग कम्पेयर गरेर कति नाफा भयो अथवा कति नोक्सान भयो थाहा पाउनु पर्ने हुन्छ। अब यहाँ त हामीले यत्तिकै भन्न सक्छौँ नाफा नै मा बेचेको छ हैन। अब कतिमा नाफामा बेचेको छ, अब यहाँ वर्किङ नोट गरौँ त, वर्किङ नोट नगरिकन पनि थाहा हुन्छ हैन। अब यहाँ तपाईँलाई म चाहिँ यहाँ वर्किङ नोट गराइदिन्छु है त। ल वर्किङ नोट गराउँ त, वर्किङ नोट गरौँ त, वर्किङ नोट गरौँ। अब यहाँ लेखौँ त 1/1/2076 मा चाहिँ मेसिनको भ्यालु कति छ? 84,000 रहेको छ हैन। अब 6 महिनाको डेप्रिसिएसन डिडक्ट गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ डेप्रिसिएसन हैन। कति महिनाको? 6 महिनाको हैन, 6 महिनाको 6 मन्थको डेप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू हामीले जहिले पनि डेप्रिसिएसन निकाल्दाखेरि चाहिँ ओरिजिनल भ्यालुबाट निकाल्नुपर्ने हुन्छ। 1,20,000को 15% भनेको 18,000 हो। अब 6 महिनाको भनेको 18,000लाई आधा गरिदिने हो, अथवा हामीले यसरी गर्न पनि सक्छौँ, 18,000 इन्टु 6/12 गऱ्यौँ भने 6 महिनाको डेप्रिसिएसन आउँछ। 6 महिनाको डेप्रिसिएसन भनेको 9,000 हो। भनेपछि अब तपाईँले चाहिँ यहाँ 31 गते हैन, 31 गते असोज 31 गते हैन, असोज 31 गते 2076 असोज 31 गते अब यो मेसिनरीको भ्यालु कति हुने भयो? 75,000 हुने भयो। यो भनेको बुक भ्यालु हैन, यो भनेको बुक भ्यालु भनेपछि यही मेसिनरीलाई चाहिँ 1 लाखमा बेचेछ हैन, 1 लाखमा बेचेछ कहिले? 07/2076 भनेपछि कार्तिक 1 गते 1 लाखमा बेचेछ। भनेपछि 75,000 पर्ने मेसिनरीलाई 1 लाखमा बेच्दाखेरि त कम्पनीलाई कति प्रोफिट भयो? 25,000 प्रोफिट भयो हैन। प्रोफिट कति भयो? 25,000 भयो। अब यसलाई हामीले यहाँ रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। अब यो जुन 9,000 छ डेप्रिसिएसन, यसलाई तपाईँले चाहिँ यहाँ देखाउनु पर्छ, बाई डेप्रिसिएसन अकाउन्ट भनेर 9,000 देखाउनु पर्ने हुन्छ। र जुन 1 लाखमा बेचेको छ नि, 1 लाखमा बेचेपछि त 1 लाख आउने भयो हैन, अनि मेसिनरी जाने भयो। अब बेच्दाखेरि चाहिँ तपाईँले ब्याङ्क अकाउन्ट भनेर क्रेडिटपट्टि देखाउनु पर्ने हुन्छ। यहाँ बाई ब्याङ्क अकाउन्ट, किन्दाखेरि डेबिटमा टु ब्याङ्क अकाउन्ट, बेच्दाखेरि क्रेडिटमा बाई ब्याङ्क अकाउन्ट। र यो 25,000 प्रोफिट भयो हैन। अब यो प्रोफिट भइसकेपछि यसलाई चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा के गर्नुपर्ने हुन्छ? ट्रान्सफर गर्नुपर्ने हुन्छ हैन। अब यो 25,000लाई चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा ट्रान्सफर गर्नुपर्ने हुन्छ हैन। अब त्यहाँ क्रेडिटमा ट्रान्सफर गर्नुभन्दा अगाडि यो मेसिनरी अकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ, डेबिटमा तपाईँले चढाउनु पर्ने हुन्छ। ल अब हामी यहाँ चढाएर देखाउँछौँ है, यहाँ रेकर्ड गरेर देखाउँछौँ। अब तपाईँले यहाँ डेट डेप्रिसिएसन निकालेको डेट लेख्नु होला 31/06/2076। अब यहाँ लेखौँ बाई डेप्रिसिएसन अकाउन्ट, अमाउन्ट कति हो? 9,000 हो। ल अब हामीले बेच्यौँ हैन, कुन डेटमा बेच्यौँ? 1/07/2076 मा बेच्यौँ हैन। ल बाई ब्याङ्क अकाउन्ट लेखौँ। ल कतिमा बेच्या हो? 1 लाखमा बेच्या हो, 1 लाख लेखौँ यहाँ।
अब यो नाफा छ 25,000, यसलाई तपाईले डेबिटमा लेख्नुपर्ने हुन्छ हैन। जुन डेटमा बेच्नु भएको छ त्यही डेट लेख्नुपर्ने हुन्छ। ल कुन डेटमा बेचेको छ? 1/07/2076। अब यहाँ लेखौँ to profit and loss account भनेर ब्राकेटमा तपाईले प्रोफिट लेख्नु होला, प्रोफिट हैन। ल कति हो प्रोफिट? 25,000 हो। ल 25,000 लेख्नु होला। ल यो सकियो। अब यो 2076 मा यहाँ क्वेसनमा अरू केही इन्फर्मेसन भनेको छ, यहाँ भनेको छ हेर्नुस् त 2076 12/31 मा नयाँ मेसिनरी किनेको छ। अब यही इयरको अन्तिममा चाहिँ मेसिनरी पर्चेस गरेको छ। अब तपाईले यही कोलममा चाहिँ यहाँ टु ब्याङ्क एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। डेट चाहिँ 31/12/2076। अब यहाँ तपाईले टु ब्याङ्क एकाउन्ट लेख्नु होला, टु ब्याङ्क अकाउन्ट कतिमा चाहिँ किनेको छ? 1,20,000। ल यहाँ लेख्नु होला 1,20,000, 1,20,000। अब विद्यार्थी मित्रहरू, अब यो त वर्षको अन्तिममा किनेको हो, अब यो मेसिन त यो वर्ष चलेन हैन। अब डेप्रिसिएसन त के हुन्छ? निल हुन्छ। अब हामीले यहाँ डेप्रिसिएसन लाई निल भनेर लेखौँ, 31/12/2076। अब यसको डेप्रिसिएसन के हुन्छ? निल हुन्छ है, बाई डेप्रिसिएसन निल हुन्छ यसको, निल हैन। अब तपाईले यहाँ डेप्रिसिएसन 0 लेख्न पनि सक्नुहुन्छ, नलेख्दा पनि हुन्छ। अब ब्यालेन्स सिडी निकाल्नु पर्यो, बाई ब्यालेन्स, यो सेकेन्ड मेसिनको है, ब्यालेन्स सिडी कति हुन्छ? 1,20,000 नै हुन्छ हैन। नचलेपछि त यसको भ्यालु 1,20,000 नै हुन्छ। ल अब हामी यसलाई के गर्छौँ? टोटल गर्छौँ। ल यो सबै जोड्नुहोस्, डेबिटको जोड्नुहोस्, क्रेडिटको जोड्नुहोस्, कति हुन्छ? अब यो 2,29,000 हुन्छ। तपाईले यो पनि जोड्नुहोस्, 2,29,000 हुन्छ, 2,29,000 हुन्छ। ल विद्यार्थी मित्रहरू, हामीले 3 वर्षकै मेसिनरी एकाउन्ट बनाइसकेका छौँ। हामीलाई क्वेसनमा पनि यो 3 इयर्सको मेसिनरी एकाउन्ट बना भनेर सोधिएको छ। अब विद्यार्थी मित्रहरू अर्को डेट 2077 वैशाख 1 गते हामीले यो ब्यालेन्स सिटलाई बिडी भनेर देखाउनु पर्ने हुन्छ। ल यहाँ देखाउँ त 1/1/2077, यहाँ टु ब्यालेन्स बिडी अमाउन्ट कति छ? अब यो 1,20,000 छ। ल यहाँ 1,20,000 लेखौँ। ल विद्यार्थी मित्रहरू, यति गरेपछि तपाईले फुल मार्क्स प्राप्त गर्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।